नेपाल क्रिकेट टिमले पहिलो T20 world cup 2014मा खेलेको थियो। त्यसपछि लगातार नेपाल क्रिकेट टिमले क्वालिफायर गर्न सकेन र 10 वर्षपछि 2024मा नेपालले T20 world cup qualifier गरेको थियो। 2024मा नेपालले एउटा पनि म्याच जित्न सकेन, तर पनि नेपाल क्रिकेट टिम एकदमै फेमस भएको थियो। पहिलो T20 world cup 2014मा नेपालले दुईवटा टिमसँग म्याच जित्न सफल भएको थियो भने 2024मा चाहिँ एउटा पनि टिमसँग म्याच जित्न सफल भएन। 2024 T20 world कपमा नेपालले 10 वर्षपछि T20 world cup खेल्दै थियो। त्यो कारणले नेपालले एउटा पनि टिमसँग जित निकाल्न सकेन र पनि नेपाल क्रिकेट फ्यानले चाहिँ नेपाललाई एकदमै सपोर्ट गरेका थिए। नेपाल क्रिकेट टिम एकदमै भाइरल हुनुको कारण चाहिँ T20 world cup 2024 युएसएमा भएको थियो। युएसएमा चाहिँ नेपाल क्रिकेट फ्यानले पुरा ग्राउन्ड भरिएको थियो। दुनियाँभरिका क्रिकेट फ्यानले र दुनियाँभरिका क्रिकेट प्लेयरहरूले चाहिँ नेपालको एकदमै तारिफ गरेर नेपालले कमसेकम साउथ अफ्रिका जस्तो टिमसँग चाहिँ एकदमै भिडन्ता गरेको थियो र जम्मा एक रनले हारेको थियो। त्यो कारणले पनि दुनियाँभरिको नेपाल क्रिकेट फ्यानले मात्रै नभएर दुनियाँभरिको क्रिकेट फ्यानले र दुनियाँभरिका क्रिकेट प्लेयरहरूले चाहिँ नेपालको तारिफ गरेका थिए। त्यो कारणले पनि नेपाल क्रिकेट एकदमै भाइरल भयो। प्लस आइसिसीले पनि नेपाल क्रिकेटलाई एकदमै सपोर्ट गर्यो। 24को T20 world कपमा कोचिङ गरेका थिए इन्डियाका मोन्टी देसाईले। नेपाल क्रिकेट बोर्डले चाहिँ T20 world कपमा नेपालले राम्रो पर्फर्मेन्स गरे पनि एउटा टिमसँग पनि जित निकाल्न सकेन भनेर चाहिँ इन्डियाका मोन्टी देसाईलाई हटाएर चाहिँ अस्ट्रेलियाका स्कोट लोलाई भित्रायो। अस्ट्रेलियाका स्कोट लोसँग धेरै एक्सपिरियन्स छ, बङ्गलादेशको कोचिङ गरिसकेका छन्, अफगानिस्तानको, त्यसै गरी युएसएको कोचिङ गरिसकेका छन्। युएसएको पहिलो कोचिङ गरेका थिए र पहिलो नै सुपर एटमा पुर्याइदिएका थिए युएसएलाई भनेदेखि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्छ भनेर हामीहरू सबैलाई लागेको थियो। नेपाल क्रिकेट टिमले 2026 T20 world cup qualifier त नेपालले इङ्ल्यान्ड जस्तो टिमसँग टक्करले खेल्न सके पनि जित निकाल्न सकेन। इङ्ल्यान्डसँग नेपालले जम्मा 4 रनले म्याच हारेको थियो। दोस्रो म्याच इटलीसँग रहेको थियो र इटलीसँग नेपालले पक्का पनि जित निकाल्न सफल हुन्छ भने जस्तो लागेको थियो, तर नेपालले चाहिँ इटलीसँग पहिलोचोटि आएको इटलीसँग चाहिँ 10 विकेटले म्याच हार्न पुग्यो। त्यसैगरी नेपालले तेस्रो T20 world कपको म्याच खेल्यो वेस्ट इन्डिजसँग। वेस्ट इन्डिजसँग सिरिजमा युएईमा नेपालले हराइसकेको थियो र नेपालले सिरिज जितेको थियो, तर T20 world कपमा विकेटले वेस्ट इन्डिजसँग हार्यो। त्यसैगरी स्कटल्यान्डसँग म्याच रहेको थियो। बङ्गलादेशसँग हुनुपर्ने म्याच बङ्गलादेशले T20 world cup नखेलेर स्कटल्यान्डसँग भएको कारणले नेपालले जम्मा T20 world cup 2026मा एउटा टिमसँग जित निकाल्न सफल भयो, स्कटल्यान्डसँग। सिधै भनौँ भने नेपालले T20 world cup 2026मा पनि राम्रो पर्फर्मेन्स गर्न सकेन र पनि नेपाल क्रिकेट फ्यानहरूको कारणले चाहिँ नेपाल क्रिकेट यति फेमस भएको छ कि दुनियाँभरिको लिगमा चाहिँ हाम्रो नेपालको प्लेयरहरू गइरहेका छन्। जापानको लिगमा करण केसी जाँदैछन् भनेदेखि भर्खरै हाम्रो सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग खेलेर आएका छन् भने त्यसै गरी अहिले 10 भन्दा बढी प्लेयरहरू चाहिँ बेल्जियम प्रिमियर लिगमा जाँदैछ। बेल्जियममा T20 premier league हुँदैछ, त्यसमा चाहिँ हाम्रो सन्दीप लामिछानेलाई पहिला नै साइन गरिसकेको छ। सन्दीप लामिछाने चाहिँ एकदमै महँगो बिकेका छन् भनेदेखि अरू पनि 10 भन्दा बढी प्लेयरहरू चाहिँ जाने सम्भावना छ भनेर भनिएको बेल्जियम प्रिमियर लिगमा। त्यसै गरी हाम्रो दिपेन्द्र सिंह एरीले T20 world cup खेल्दा खेल्दै पाकिस्तान प्रिमियर लिगमा चाहिँ ठाउँ पाएका छन् भनेदेखि नेपालको धेरै जस्तो प्लेयरहरूले चाहिँ जाको दुनियाँभरिको लिगहरू खेल्न पाएका छन्। यो हाम्रो नेपालको प्लेयरहरूको पर्फर्मेन्सको कारणले हो कि हामी नेपाल क्रिकेट फ्यानको कारणले नेपालका क्रिकेट प्लेयरहरूलाई चाहिँ दुनियाँभरिको लिगमा लिएको छ। यसको कारण भनेको चाहिँ नेपाल क्रिकेट फ्यानको कारण हो साथीहरू। किनभनेदेखि नेपाल क्रिकेट टिमले त कुनै राम्रो पर्फर्मेन्स गरेकै छैन। नेपाल क्रिकेट टिमले जुन 2024मा T20 world कपमा जस्तो पर्फर्मेन्स गरेको थियो, 2026मा पनि त्यस्तै पर्फर्मेन्स गर्यो। अस्ट्रेलियाका स्कोट लो आएपछि पनि नेपाल क्रिकेट टिममा केही फरक परेन। नेपाल क्रिकेटको फ्यान फलोइङ धेरै भएको कारणले चाहिँ दुनियाँभरिको लिगमा चाहिँ नेपालको प्लेयरहरूलाई लिएको छ। नेपालको प्लेयरको राम्रो पर्फर्मेन्स भएको कारणले होइन कि नेपाल क्रिकेटमा चाहिँ धेरै फ्यान फलोइङ छ। जस्तो कि जापानमा हाम्रो करण केसी जाँदैछन् भने नेपालीहरू जापानमा करण केसीलाई हेर्नको लागि पनि धेरै क्राउडहरू जान्छ र टिआरपीहरू बढ्छ। त्यसै गरी जो पनि फ्रेन्चाइजी टिमले लिएको छ, जस्तो दिपेन्द्र सिंह एरीलाई पाकिस्तान प्रिमियर लिगमा लिएको छ भनेदेखि पाकिस्तान प्रिमियर लिग हामी सबैले हेर्छौँ, किनकि हाम्रो दिपेन्द्र सिंह एरीले खेल्दैछन्। त्यो भएपछि एक त टिआरपी बढ्छ, अर्को कुरा जो पनि एडहरू लगाउँछ त्यो एडहरू पनि धेरै लाग्छ, जहाँ चाहिँ क्राउडहरू भ्युवर्सहरू धेरै हुन्छन्। त्यो कारणले जहाँसम्म मलाई लाग्छ जुनै पनि फ्रेन्चाइजी टिमको मालिकले लिन्छ, जुनै पनि कन्ट्रीको लिगमा चाहिँ नेपालको प्लेयर लान्छ भने भ्युवरसिप बढाउनको लागि हो। किनभने हाम्रो नेपालको प्लेयरले त ए टिमसँग नै हारिराखेको छ त, बङ्गलादेशको ए टिमसँग, पाकिस्तानको ए टिमसँग, अस्ट्रेलियाको ए टिमसँग, इन्डियाको त गल्लीकै टिमसँग हारिराखेको छ, श्रीलङ्काको पनि भर्खरै T20 world cup अगाडि ए टिमसँग हारेरै आएको हो नेपालले। तपाईँहरूले मेरो भिडियो सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई रिस उठ्ला, किनकि अब यसले त यस्तो भन्यो, किनभने हामीहरूले त नेपाल क्रिकेट फ्यान हो नि त, हामीलाई त नेपाल क्रिकेटको माया लाग्छ। तर यो सत्य हो, किनभने नेपाल क्रिकेटको पर्फर्मेन्स हेर्नुहुन्छ भनेदेखि 2026 T20 world कपमा इङ्ल्यान्ड विरुद्ध जित निकालिसकेको थियो, जित निकाल्न सकेन। त्यसैगरी इटली जस्तो टिमसँग 10 विकेटले हार्यो भनेदेखि वेस्ट इन्डिजसँग 9 विकेटले हार्यो। केही समय अगाडि नेपालले वेस्ट इन्डिज विरुद्ध सिरिज जित्दाखेरि हामीहरूले चाहिँ वेस्ट इन्डिज जस्तो टेस्ट नेसनलाई हरायो, हामीले जे पनि गर्न सक्छौँ भने होइन। T20 world cup 2026 भयो नि, त्यति बेला वेस्ट इन्डिजका क्याप्टनले हामीहरू कमजोर टिम आएका थियौँ नेपालसँग खेल्नको लागि युएईमा, त्यो कारणले चाहिँ नेपालले हामीसँग सिरिज जित्यो भनेर भने नि त नेपालको विजेत भयो कि भयो नि, तपाईँ आफै सोच्नु। र वेस्ट इन्डिजका क्याप्टनले यो साँचो बोले पनि, किनभने कमजोर टिमै आएको थियो। जुन टिमले चाहिँ T20 world cup खेल्यो त्यो टिम युएईमा नेपालसँग खेल्न आएको थिएन, त्यो कारणले नेपालले सिरिज जित्यो। त्यसै गरी हाम्रो ओडिआईतर्फ हेर्ने हो भनेदेखि नेपालले ओडिआई स्टार जोगाउन गाह्रो परिसकेको छ। 4वटा म्याच बाँकी रहेका थिए युएई र ओमनसँग, त्यो गयो भने नेपालको ओडिआई स्टार जोगिँदैन। र नेपालको ओडिआई स्टार जोगिएन भनेदेखि नेपालले जो पैसा पाउँछ आइसिसीबाट त्यो पनि बन्द हुन्छ, आइसिसीले त्यो पैसा पनि दिँदैन।
ओडिआईतर्फ नेपालको 2027 ओडिआई वर्ल्ड कप खेल्दैछ ओमनले, स्कटल्यान्डले, तर नेपालको हालत हेर्नु चाहिँ लास्टमा आएर बसेको छ। नेपालको पर्फर्मेन्स ओडिआई तर्फ जिरो छ भने टी20मा नि खासै राम्रो गर्न सकेको छैन। नयाँ नयाँ प्लेयरहरू पनि त्यस्तै आइरहेका छन् भने नेपाल क्रिकेट टिमको कारणले कहाँ लान्छ? तितो सत्य यही नै हो, नेपाल क्रिकेट टिमले चाहिँ राम्रो पर्फर्मेन्स गरेर चाहिँ विदेशमा लिगको लागि ठाउँ पाएको होइन। नेपाल क्रिकेट फ्यानहरू धेरै छन्, फ्यानहरू आउँछन्, हाम्रो भ्युवरसिप बढ्छ, त्यसै गरी हामीहरू चाहिँ एडहरू लाग्छ र हामीले पैसा कमाउँछौँ भनेर नेपाल क्रिकेट फ्यानको कारणले चाहिँ नेपाल क्रिकेट टिमले ठाउँ पाएको छ र पैसा पनि कमाइराखेका छन् नेपाल क्रिकेट फ्यानको कारणले। यो सत्य हो, कसैले पत्याउनु या नपत्याउनु। तपाईँ आफै एकचोटि सर्च गर्नु नेपालको ओडिआईतर्फ के हालत भइराखेको छ, टी20मा नेपालले कहाँ गएर राम्रो पर्फर्मेन्स गर्यो तपाईँ आफै भन्नु। एउटा स्कटल्यान्डलाई टी20 वर्ल्ड कपमा जितेर हुन्छ, इन्डिया बङ्गलादेश जस्तो कमजोर टिमहरूको ए टिमसँग हारिराखेको छ नेपालले।